हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
कम्फर्टेबल त एकदमै हुनुहुन्छ उहाँ होइन। खुसी लाग्यो काम गर्न पाउँदाखेरि। उहाँको अब डेब्यू नै भनौँ, फर्स्ट नै मसँग पर्यो। उहाँलाई एकदमै कङ्ग्रेचुलेसन्स हजुरलाई होइन, अझै राम्रो गर्दै जानु होला।
Thank you.
म चाहिँ एकदमै खुसी छु उहाँसँग।
मेरो मम्मीको फेभरेट हो कि यस्तो भिडियोमा होइन, मेरो पनि हो।
मम्मीको निकेश चाहिँ ट्यालेन्ट त ट्यालेन्ट नै हो नि, उस कस्तो राम्रो नाच्ने मान्छे होइन, अनि उसलाई भेट्दा एकदमै खुसी पनि लाग्यो।
उसको डान्स चाहिँ राम्रो छ होइन,
राम्रै नाच्दै हुनुहुन्छ। हामी एउटै सेटमा चाहिँ छौँ तर हाम्रो फरक फरक लिइरहनु भएको छ होइन, तैपनि हेरिरहेको छु, मलाई मजा लागिरहेछ उसँग दिन बिताउँदाखेरि मजा लागिरहेछ।
सिक्वेन्स फरक छ।
लाली गुराँस.com।
स्वागत छ हजुरहरू दुवैजनालाई।
Welcome. A sorry, thank you.
Thank you. आज welcome भन्नुभयो, के छ वेलकमको विशेष रहस्य के छ आज?
अब यहाँ सङको फर्स्ट सुट होइन, मेरो त फर्स्ट प्रोजेक्ट हो, त्यही भएर सबैले welcome welcome भनिरहनु भएको, मलाई पनि वेलकमै भन्न आएछ क्या, त्यही हो।
हजुरलाई के छ?
Thank you.
हजुरको चाहिँ thank you, उहाँको welcome, तपाईँको thank you.
होइन, उहाँले भनेपछि अब भन्न मिलेन नि त।
हजुर, पक्कै पनि आज हामी सुटिङमा छौँ यो चोबारमा। कुन गीतको सुटिङ हो अलिकति खुलाइदिनुहोस् न विनोद दाई।
हाम्रो अमृत सापकोटा दाईको पछ्यौरीको फुर्को भन्ने हो, उहाँको दुईजना कपालले गाउनुभएको रहेछ, त्यही गीतको सुटिङ भइरहेछ यहाँ।
हजुर, टिकटकमा एकदम चर्चित हुँदा हुँदै यो सायद यो हजुरको पहिलोचोटि हो भिडियो?
हजुर, फर्स्ट भिडियो नै हो मेरो त, फर्स्ट प्रोजेक्ट हो।
फर्स्ट प्रोजेक्टमै एकदमै चर्चित मोडल, एकदमै चञ्चले, एकदमै राम्री होइन, तारिफ गरेर नसकिने मोडल हुनुहुन्छ करिश्मा ढकालजी। उहाँसँगको सहकार्यता कस्तो भयो हजुरलाई?
अब ऊ एक्सप्रेसन क्विन होइन, अब डान्सिङ क्विन, पुरा लट्का झट्का होइन, उसको दामी छ। अब म अब हल्का एभरेज भयो होइन, अनि अलिकति उसँग ट्याकल गर्न थोरै गाह्रो भइरहेछ, नयाँ एक्सपिरियन्स हो, अब बानी पर्ला, अब नेक्स्ट प्रोजेक्टहरू आयो भने मिल्यो भने
करिश्माजी कतिको हेर्नुहुन्थ्यो उहाँको टिकटकहरू?
हेर्थेँ। अब यस्तो हुन्छ अहिले त टिकटकमा अब जो बढी अलिकति गर्ने अनि जसको बढी फलोवर्स छ होइन, त्यसलाई हामीले यस्तो गर्दा पनि आइरहेको हुन्छ नि त, अनि हेर्दिनँ भन्दा पनि देखिन्थ्यो नि त।
फलो नगरे नि हेर्न चाहिँ हेर्छु।
मैले हेर्थेँ उहाँको।
हजुर, कस्तो लाग्यो हजुरलाई उहाँको भनौँ न टिकटकहरू हेरिरहनु भएको हुन्थ्यो, साँच्चीकै आज भनौँ न स्टेजमै यसरी सुटिङमै नाचिरहनु भएको छ दुवैजना, कतिको कम्फर्टेबल?
कम्फर्टेबल त एकदमै हुनुहुन्छ उहाँ होइन। खुसी लाग्यो काम गर्न पाउँदाखेरि। उहाँको अब डेब्यू नै भनौँ, फर्स्ट नै मसँग पर्यो। उहाँलाई एकदमै कङ्ग्रेचुलेसन्स हजुरलाई होइन, अझै राम्रो गर्दै जानु होला।
Thank you.
म चाहिँ एकदमै खुसी छु उहाँसँग।
मेरो मम्मीको फेभरेट हो कि यस्तो भिडियोमा होइन, मेरो पनि हो होइन।
मम्मीको
तिम्रो डान्स एक्सप्रेसन राम्रो छ, तर मम्मीले चाहिँ उसको Dance चाहिँ
thank you. यदि विनोद दाईको मम्मीले हेरिरहेको छ भने नमस्कार and thank you so much for loving me.
हेर्नुहुन्छ नि, उसको डान्स चाहिँ तिजको नमुना बनाइछु भन्नेवाला गीत चाहिँ एकदम मन परेको मम्मीलाई, उसको डान्स चाहिँ पुरा त्यो साडी लगाएर तिर हल्लाउँदै।
Thank you.
पक्कै पनि करिश्माजी हजुर एकदमै व्यस्त हुनुहुन्छ होइन, धेरै राम्रो एक्टिङ पनि गर्नुहुन्छ, धेरै दर्शकहरूले रुचाउनुहुन्छ। यो भनौँ न हजुरलाई माहौल एकदमै भ्याइ नभ्याइ होला, कस्तो छ आजभोलिको?
ठिकै, नर्मल्ली पनि यस्तै नै हुन्छ। अब यस्तो पनि भयो अलिकति हामी प्रोफेसनल्ली यही काम गर्न थालेपछि अलिअलि काम त हुनै पर्यो नि होइन। पार्ट टाइम भन्दा पनि प्रोफेसनली नै लागिसकेपछि अलिअलि काम त भइ नै रहेछ, ठिकै छ।
हजुर, हजुरलाई भनौँ न प्रस्ताव आउँछन् नि यसको लागि अभिनय गरिदिनुहोस् आउनुहोस् भनेर, कतिपय त समयको व्यस्तताको कारण नभ्याउँदाखेरि भनौँ न हजुरले अस्वीकार गर्नुपर्ने पनि होला, त्यस्तो केसमा चाहिँ अलिकति घमण्डी भएको हो कि नमानेको हो कि हामीलाई मानिन टेरिन भन्ने खालको प्रतिक्रिया आउँछ कि आउँदैन?
त्यो चाहिँ मैले सुन्न पाएको छैन होइन। अब मेरो पछाडिबाट मान्छेहरूले के भन्नुहुन्छ त्यो अब फेरि चासो राख्ने पनि होइन खासमा त्यस्तो कुराहरू। अब टाइम हुँदासम्म हाम्रो पनि काम हो, आफ्नो कामलाई नै म गर्दिनँ भन्ने हुँदै हुँदैन, तर कुनै कुनै टाइममा चाहिँ जुझ्छ, सुटिङहरू जुझ्ने हुन्छ, त्यस्तोमा चाहिँ भ्याइँदैन। अब त्यो पछाडि चाहिँ के भन्नुहुन्छ मलाई थाहा छैन, मैले चाहिँ सुनेको छैन अहिलेसम्मलाई।
पक्कै पनि विनोद दाईतर्फ गएँ म। विनोद दाई, भनौँ न हजुरको इन्टरभ्यू, टिकटकहरूको इन्टरभ्यूमा हेर्दाखेरि पक्कै पनि मैले भने जस्तो भिडियो पाएँ भने गर्छु भन्ने खालको सुनिरहेको हुन्थ्यौँ। यो पक्कै हजुरलाई मन छुने गीत भएको कारणले गर्दा हो?
हजुर, गीत चाहिँ राम्रै लाग्यो होइन, हल्का स्लो छ होइन, तर गीत चाहिँ राम्रो छ, एकदम मेलोडियस टाइपको रहेछ, गीत राम्रै बनाउनु भएको छ। अब भिडियो आएपछि भिडियो र अडियो म्याच गरेर अब युट्युबमा गएपछि हेरौँ कस्तो हुन्छ, रेस्पोन्स कस्तो दिनुहुन्छ अडियन्सहरूले।
परिवार भनौँ न यो कुरा सुनेपछि त परिवार एकदमै खुसी हुनुभयो होला। सबैले चाहना थियो, हजुरको पनि चाहना थियो, परिवारको चाहना पनि थियो। अस्तिको पटक हामीले इन्टरभ्यूलाई हजुरको मम्मीले पनि भनिरहनु भएको थियो, उसको पहिल्यैदेखिको चाहना हो भनेर। पक्कै पनि कस्तो रेस्पोन्स आयो परिवारबाट?
रेस्पोन्स त अब सबजना खुसी त हुनुहुन्छ नै होइन, तर मैले अझ धेरैलाई चाहिँ भनिसकेको छैन, किनकि फाइनल नभएर सुट नभएसम्म गीत ननिस्केसम्म मैले भन्नेवाला नै थिइनँ होइन। अब कस्तो हुन्छ रिजल्ट अब त्यो पछि कुरो, तर यो अब सुटिङ नहुन्जेलसम्म चाहिँ मैले केही पनि भनिनँ कि अब आफ्नै फ्यामिलीमा मात्रै भने, अरू रिलेटिभ्सहरूलाई यताउता चाहिँ केही पनि भनेको छैन।
पक्कै पनि भनौँ न सार्वजनिक भइसकेपछि सरप्राइज टाइपले हेर्नुहुन्छ भनेर हो।
त्यस्तै अब अहिलेदेखि अब किन भनिराख्नु होइन, अब आएपछि थाहा हुन्छ नि काम कस्तो छ भनेर।
टाइपले हो कि
पहिलेदेखि अलिकति बढाइ चढाइ गरेर भन्नुभन्दा काम आओस् अनि बल्ल।
पक्कै पनि गर्दै हुनुहुन्छ। हुन्छ, अझै पनि हामीले अब के छ हजुरको यो फर्स्ट भिडियो गर्नुभयो, अझै पनि राम्रो अफरहरू आयो भने गर्छु भन्ने छ कि होइन यतिमै सीमित हो, एउटा रहर थियो यति गरेँ पुग्यो भन्ने टाइपमा हुनुहुन्छ, के छ हजुरको चाहना?
रहर त थियो नै पहिलेदेखिको, अहिले आएर पुरा चाहिँ भइरहेछ। गर्छु प्रोजेक्टहरू, यो अब फर्स्ट प्रोजेक्ट हो होइन, गरेर हेरौँ अब कस्तो आउँछ, अडियन्सहरूले भ्युवर्सहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ, राम्रो नराम्रो गाली ताली सुधार्नुपर्ने के छ होइन, अब बढी घटाउनु पर्ने हो कि त्यस्तो होला होइन, त्यो हेरौँ होइन। अब के भन्नुहुन्छ, अब उहाँहरूले राम्रै रेस्पोन्स दिनुभयो भने अफर आयो भने गरिहाल्छु, अभियसली कन्टिन्यू गरिहाल्छु।
पक्कै पनि दर्शकहरूले यो भिडियो हेरे पश्चात हजुरलाई अरू अरू भिडियोमाहरू पनि देख्न पाउनुहुनेछ भन्ने आशा राख्छौँ हामी। निकै नै राम्रो एक्टिङ पनि गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ, हजुरको टिकटकहरूबाट हेरेरै थाहा छ दर्शकलाई, मैले भनिरहनु पर्दैन। करिश्माजी, के छ अब यसपछिको प्लान? कतिको व्यस्त हुनुहुन्छ, कस्ता कस्ता कार्यक्रमहरू छन्, स्टेज प्रोग्रामहरूमा पनि जानुहुन्छ?
अहिले चाहिँ अलिकति महोत्सवको सिजन पनि हो यति बेला चाहिँ, अब कहिले सुटिङ कहिले महोत्सव यस्तै यस्तै छ।
एकदमै व्यस्त हुनुहुन्छ, परिवारलाई टाइम कसरी दिन भ्याउनुहुन्छ, घरमा कति दिन बस्नुहुन्छ? प्रायः भनौँ न सुटिङमै देखिरहेका हुन्छौँ हामीले।
यस्तो हुन्छ, म चाहिँ फेरि स्टेज प्रोग्राम हिँड्ने पनि एकदम कममा पर्छु कि, म धेरै जसो स्टेज प्रोग्राम मेरो हुँदैन होइन, म प्रायः सुटिङमै हुन्छु। अनि अब बिहान गयो बेलुका त घर नै फर्किनु पर्यो, त्यही भएर टाइम चाहिँ त्यस्तै अब कुरा गर्ने टाइम चाहिँ नहोला, तर नभए त प्रायः त खै कुरा गरिरहेको हुन्छु फ्यामिलीसँग, त्यो हुन्छ, त्यो मान्छेले देख्दा मात्रै यति बिजी होला टाइम नहोला भन्ने हुन्छ, तर त्यस्तो होइन।
आम दर्शकलाई हेर्दाखेरि चाहिँ हो सधैँ बिजी, सधैँ नयाँ नयाँ म्युजिक भिडियोहरू आइरहेको हुन्छ, कसरी टाइम होला भन्ने एउटा हुन्छ नि। हुन्छ, हजुरले हामीलाई जानकारी गराइदिनु भयो। अरू भनौँ न दुईजना जोडी हुनुहुन्छ आज यो गीतमा हामीले देखिरहेका छौँ, हजुरहरू एउटा कपाल हुनुभयो, अर्को को कपाल हुनुहुन्छ जानकारी गराइदिनुहोस् न, किनकि हजुरहरूले थाहा छ होला हजुरलाई अभिनय गरिरहनु भएको छ।
भइरहेछ सुटिङ, अहिले चाहिँ हाम्रो ब्रेक भइरहेछ हाम्रो दुईजनाको। निकेश हो होइन, अर्को भाइलाई चाहिँ मैले चिनेन,
हजुरलाई थाहा छ?
चिन्छ र तिमीले उसलाई?
नचिनी चाहिँ होइन, मैले उहाँलाई देखेको हो, तर ठ्याक्क उहाँको नाम चाहिँ याद आएन मलाई, सरी फर that.
देख्नु चाहिँ देखिरहेको हो, मैले चाहिँ खासै देखेको थिइनँ, निकेशलाई त देखिरहेको हो टिकटकमा।
निकेश त भाइरल हो नि त अहिलेको होइन, नचिनेकै
त्यही भएर स्टार्टिङमा welcome त्यो कारणले आयो।
अलिअलि इन्फ्लुएन्स त्यो पनि होला,
भन्नाले जोडिन खोज्या होला क्या, आज हामी सँगै छौँ है भन्न खोज्या होला।
एउटै फ्यामिली जस्तै भएर अब काम गरिरहेको छ नि त, एउटै युनिट सुटिङ युनिट गीतको, त्यही भएर।
स्टार्टिङमै क्लु दिनुभएको थियो। कस्तो छ उहाँसँग प्रत्यक्ष भेट भएर सुटिङमा? करिश्माजी कस्तो हुनुहुँदो रहेछ उहाँ वास्तविकमा, कस्तो अभिनय रहेछ?
मलाई एकदम मजा लाग्यो। टु बी अनेस्ट निकेश कि निकिसा, Nikesh
Nikesh
अहिले त निकेश नै हो,
Nikesh, to be honest Nikesh चाहिँ ट्यालेन्ट त ट्यालेन्ट नै हो नि, उस कस्तो राम्रो नाच्ने मान्छे होइन, अनि उसलाई भेट्दा एकदमै खुसी पनि लाग्यो।
उसको डान्स चाहिँ राम्रो छ होइन,
राम्रै नाच्दै हुनुहुन्छ। हामी एउटै सेटमा चाहिँ छौँ, तर हाम्रो फरक फरक लिइरहनु भएको छ होइन, तैपनि हेरिरहेको छु, मलाई मजा लागिरहेछ, उसँग दिन बिताउँदाखेरि मजा लागिरहेछ।
सिक्वेन्स फरक छ।
वास्तवमै रमाइलो मान्छे हुनुहुन्छ। हुन्छ, हजुरहरूले चाहिँ सुटिङ बावजुद पनि हामीलाई थोरै समय दिनुभयो। अझै पनि हजुरहरूको प्रगतिको कामना साथै नयाँ नयाँ म्युजिक भिडियोहरू दर्शकले रुचाउनुहुन्छ, अझै पनि आओस् भन्दै दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
Okay, thank you Lali Guras.
Thank you so much. अनि मैले होइन ठ्याक्क लाली गुराँसलाई पनि thank you, अनि ठ्याक्क मैले अमृत दाईलाई मेरो पछाडि क्यामेरा पछाडि देखिरहेको छु होइन। यो चाहिँ एउटा के भन्ने, एउटा के भन्छ नि, संयोग के के भन्छ नि, त्यो हो कि त्यो चाहिँ मलाई थाहा भएन। तर फर्स्ट दाइको फर्स्ट योभन्दा अगाडि चिया छानेको गर्दा पनि म थिएँ, धेरैजनाको बिचमा म परेको थिएँ होइन, म पनि थिएँ भनौँ न। अनि आज पनि त्यसपछिको सायद यही नै होइन, त्यसपछिको यही गीतमा चाहिँ आज पनि मै नै छु के।
आज चाहिँ म नै छु, आज चाहिँ म नै छु,
अनि त्यो चाहिँ thank you so much अमृत दाईलाई पनि सम्झिनु भएकोमा। अनि यो गीत छिटै नै बजारमा आउँदैछ, सबैले हेरेर प्रतिक्रिया दिनलाई नबिर्सिनु होला।
माया गरिदिनु होला।
Thank you so much Lali Gurans.
ताली गाली। Okay, thank you.
आउने त।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।